स्वागत छ तपाईहरुलाई आयोग तयारी कक्षामा र सदा जस्तै आज पनि म तपाईहरुको माझ एउटा महत्त्वपूर्ण प्रश्न उत्तरको सेट लिएर आएको छु र आज म तपाईलाई नेपालको भूगोल सम्बन्धी विगतका लोकसेवा आयोगका परीक्षामा सोधिएका प्रश्न उत्तरहरू प्रस्तुत गर्नेछु र भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र तपाईले सँगसँगै कमेन्ट पनि गर्नुहोला, कतिवटा प्रश्नको सही आन्सर दिन सक्नुहुन्छ। आजको पहिलो प्रश्न छ तपाईहरुको लागि, हिमाली जिल्लाको संख्या कहिलेदेखि 21 पुगेको हो? हिमाली जिल्ला जुन अन्तिममा म्याग्दी जिल्लालाई थपेर हैन 21 वटा बनाइएको छ, कहिलेबाट हो त? तपाईले याद गर्नुपर्नेछ। 2075 विक्रम सम्वत 2075 फाल्गुन 19 गते म्याग्दी पनि हिमाली जिल्लामा घोषणा गरेसँगै हिमाली जिल्लाको संख्या 21 पुगेको हो। प्रश्न नम्बर 2 मा छ, नेपालमा जम्मा कति वडा संख्या छन्? नेपालमा जम्मा वडा संख्या कति छन् त? तपाईले च्याट गर्नुहोला, तपाईको च्याट हेर्नेछु म। ओके, नेपालमा जम्मा 6743 वटा के छन्, वडाहरू छन् है। त्यसै गरी अर्को तेस्रो नम्बर 3 नम्बरको प्रश्नमा छ, क्षेत्रफलको आधारमा सबैभन्दा सानो उपमहानगरपालिका कुन हो त? तपाईले च्याट गर्नुहोला। क्षेत्रफलको आधारमा सबैभन्दा सानो उपमहानगरपालिका कुन हो? हो, नेपालगञ्ज हो, बाँकेको नेपालगञ्ज चाहिँ सबैभन्दा सानो उपमहानगरपालिका हो क्षेत्रफलको आधारमा। अर्को प्रश्न छ, मनास्लु हिमालको उचाइ कति छ? तपाईले कमेन्टमा च्याट गर्न सक्नुहुन्छ। मनास्लु हिमालको उचाइ कति छ त? हो, मनास्लु हिमालको उचाइ कति छ भने 8163 मिटर छ, 8163 मिटर। त्यसै गरी मेची नदीको उद्गम स्थल कहाँ हो? मेची नदीको उद्गम स्थल कहाँ हो त? हो, तपाईले जान्नुभएको छ भने च्याट गर्नुहोला, जान्नुभएको छैन भने सम्झिनुहोला। हो, लाली खर्क, लाली खर्क। त्यसै गरेर सेती नदी कुन नदीको सहायक नदी हो? सेती कुन नदीको सहायक नदी हो त? हो, तपाईले यो याद गर्नुहोला, यो कर्णाली नदीको हो हैन। सेती गण्डकी भन्यो भने सप्तकोशी, सरी गण्डकीको सप्तगण्डकी हुन्छ हैन। भने यो चाहिँ हजुरको यो सेती नदी भनेको कर्णाली नदीको है। सेती गण्डकी भन्यो भने मात्रै के हो, सप्तगण्डकीको हुन्छ भने, गण्डकी नदीको हुन्छ भने चाहिँ सेती मात्रै भन्यो भने कर्णालीमा पर्छ। सुगौली सन्धि नेपालको कुन, सुगौली सन्धि हुँदा नेपालको कुल क्षेत्रफल कति थियो? सरी, सुगौली सन्धि पूर्व भनेको है यो, सुगौली सन्धि भन्दा पहिला जुन सुगौली सन्धिमा नेपालले एक तिहाई भूभाग गुमाउनु पर्यो र सुगौली सन्धि भन्दा पहिला नेपालको कुल क्षेत्रफल कति थियो? यो नि महत्त्वपूर्ण प्रश्न छ। हो, 4917 वर्ग किलोमिटर, 2,04,917 वर्ग किमी हो। त्यसै गरेर बागमती प्रदेशमा कतिवटा स्थानीय तहहरू छन्? सोच्नुहोला, लेख्नुहोला, तपाईँले च्याट गर्नुहोला। हो, बागमती प्रदेशमा 119वटा स्थानीय तहहरू छन्। प्रश्न नम्बर 10 मा काठमाडौँको दक्षिणतर्फ रहेको भन्ज्याङको नाम के हो? काठमाडौँमा चारवटा भन्ज्याङहरू रहेका छन्, तपाईँलाई पक्कै पनि थाहा छ हैन। काठमाडौँको दक्षिणतर्फ रहेको जुन भन्ज्याङ छ त्यसको नाम के हो त? हो, चन्द्रागिरी भन्ज्याङ है, चन्द्रागिरी भन्छ दक्षिणतर्फको भन्ज्याङलाई। त्यसै गरी माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? सजिलो प्रश्न छ। माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ त? हो, तपाईँले पक्कै पनि जान्नुभएको छ होला, जान्नुभएको छैन भने सम्झिनु होला, अन्नपूर्ण हिम श्रृङ्खलामा पर्छ है। प्रश्न नम्बर 12 मा छ, दक्षिणमा महाभारत पर्वतदेखि उत्तरमा हिमालयसम्म फैलिएको जिल्ला कुन हो? प्रश्न सजिलो छ, महत्त्वपूर्ण छ। दक्षिणमा महाभारत पर्वतदेखि उत्तरमा हिमालयसम्म फैलिएको जिल्ला हो धादिङ हो है। प्रश्न नम्बर 13 मा कान्जिरोवा हिमालको छाया कुन तालमा देखिन्छ? हैन, कुन तालमा हो त कान्जिरोवा हिमालको छाया देखिने? महत्त्वपूर्ण प्रश्न हुन सक्छ यो पनि तपाईँको लागि। कान्जिरोवा हिमालको छाया कुन तालमा देखिन्छ? हो, रारा तालमा देखिन्छ। रारा तालमा कान्जिरोवा हिमालको छाया कुनमा देखिन्छ? रारामा देखिन्छ। त्यसै गरी प्रश्न नम्बर 14 मा हेर्नुहोस्, याला भन्ज्याङ कुन जिल्लामा पर्छ? याला भन्ज्याङ हो कि, यिनी महत्त्वपूर्ण भन्ज्याङ छ, प्रसिद्ध भन्ज्याङ हो, यो चाहिँ डोल्पा जिल्लामा छ है त। याला भन्ज्याङ कहाँ छ? डोल्पा जिल्लामा। प्रश्न नम्बर 15, चुरे क्षेत्रले नेपालको कति भूभाग ढाकेको छ? चुरे क्षेत्रले नेपालको कति भूभाग ढाकेको छ त?
तपाईले च्याट गर्नुहोला, महत्त्वपूर्ण हुन सक्छ यस प्रश्न हो। यो चाहिँ 12.7% है नेपालको हैन 12.7% भूभाग अथवा तपाईको भन्न सक्नुहुन्छ 18,79,000 हेक्टर है, 18 लाख कति 79,000 हेक्टर। काठमाडौँ उपत्यका समुद्र सतहबाट कति उचाइमा अवस्थित छ त? काठमाडौँ उपत्यका समुद्र सतहबाट कति हाइटमा छ, कति उचाइमा छ? प्रश्न सजिलो छ, तपाईले अप्सन दिए पक्कै मिलाउनुहुन्थ्यो होला। मैले केही अबका केही समय मैले तपाईँ अप्सन बिनाकै प्रश्नहरू बनाउँछु, प्रश्नोत्तर दिन्छु र केही समयपछि फेरि तपाईँलाई मैले अप्सन सहितको दिन्छु। हामीले सुरुमा पढ्दा अप्सन रहित पढ्नुपर्छ, अप्सन बिना पढ्नुपर्छ र कन्फिडेन्स हामीले अप्सन सहित पढ्दाखेरि जुन आन्सरलाई फोकस, आन्सरलाई सम्झिन सकिँदैन, त्यसो अप्सन बिना पढ्ने र पछि अप्सन सहित हेरौँला। हो यो 1337 मिटर है, 1337 मिटर, 1337 मिटर उचाइमा छ। शान्तिपिक हिमाल कुन जिल्लामा पर्छ? शान्तिपिक हिमाल यो चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ, सजिलो पनि छ, तपाईँले जान्नुभएको छ होला, सोलुखुम्बु जिल्लामा पर्छ शान्तिपिक। प्रश्न 18, सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो होइन, भएको जिल्ला रौतहटमा कतिवटा नपा छन् त? सबैभन्दा बढी नगरपालिका भएको जिल्ला रौतहट हो, यसमा कतिवटा नगरपालिका छन्? 16वटा नगरपालिका छन् है, 16वटा नपाहरू छन्। अर्को प्रश्न छ 19 नम्बरमा, चुरे र महाभारत पर्वतको बीचमा पर्ने क्षेत्रलाई के भनिन्छ? महत्त्वपूर्ण छ। चुरे हैन पर्वत र महाभारत पर्वतको बीचमा पर्ने जुन क्षेत्र छ, भूभाग छ, त्यसलाई के भनिन्छ त? ल च्याट गर्नु त। हो, भित्री मधेस वा दुन पनि भनिन्छ है, दुने अथवा भित्री मधेस पनि भनेर भनिन्छ, दुन पनि भनेर भनिन्छ, महत्त्वपूर्ण छ। त्यसै गरी अर्को प्रश्न छ 20 नम्बरमा, जटापोखरी कुन जिल्लामा पर्छ? जटापोखरी याद गर्नु होला, जटापोखरी कुन जिल्लामा पर्छ? हो यो चाहिँ दोलखा जिल्लामा पर्छ, जटापोखरी दोलखामा पर्छ। नागदह कुन जिल्लामा पर्छ, अवस्थित छ? नागदह भन्ने नागदह छ, यो कहाँ छ त? यो ललितपुरमा छ, नागदह ललितपुर जिल्लामा पर्छ। नेपालमा न्यानो समशीतोष्ण हावापानी कतिदेखि कति उचाइमा पाइन्छ? नेपालमा न्यानो समशीतोष्ण हावापानी कति उचाइसम्म पाइन्छ, कतिदेखि कति मिटर उचाइमा पाइन्छ त न्यानो समशीतोष्ण हावापानी भन्नु होला भने चाहिँ 4000 फिटदेखि 7000 फिटसम्म पाइन्छ, फैलिएको हुन्छ न्यानो समशीतोष्ण हावापानी। प्रश्न नम्बर 22, सुदूरपश्चिम प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भाग ओगटेको छ? सुदूरपश्चिम प्रदेशले नेपालको कुल क्षेत्रफलको कति भाग ओगटेको छ त? हो जम्मा 13.28% है, जम्मा नेपालको 1,47,181 वर्ग हैन किमीको यसले जम्मा 13.28% भूभाग ओगटेको छ। फलफुल खेतीको लागि अति उपयुक्त माटो कुन मानिन्छ? फलफुल खेतीको लागि उपयुक्त माटो, अति उपयुक्त माटो भनेर कुन माटोलाई मानिन्छ? अन्त अप्सन दिएको छैन, यो चाहिँ रातो फुर्से माटो हो, रातो फुस्रो माटो। अर्को प्रश्न छ, अन्तिम प्रश्न हो यो, मकाली हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? मकाली हिमाल पर्छ यो कुम्भकर्ण हिम श्रृङ्खला अन्तर्गत पर्छ। साथीहरू, आजलाई मैले तपाईँलाई 24वटा प्रश्नहरू सोधेँ। अर्को दिन म फेरि इतिहाससँग सम्बन्धित, विज्ञान प्रविधिसँग सम्बन्धित, संस्कृतिसँग सम्बन्धित यस्तै विभिन्न टपिकहरू यसै छुट्टै छुट्टै टपिकमा आधारित भएर म भिडियो ल्याउनेछु। तपाईँले पनि लाइभमा बसेर कमेन्ट च्याट गर्न सक्नुहुन्छ। धन्यवाद।